नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। असोज 1 गतेसम्म यातायातका साधनहरूमा इम्बोस्ड नम्बर प्लेट जडान नभए पनि कुनै कारबाही नहुने भएको छ। यसअघि असार 1 गतेसम्म अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडान गर्न यातायात व्यवस्था विभागले आग्रह गरेको थियो। त्यसको विरोध भएपछि आज विभागले सूचना जारी गर्दै सवारी धनीहरूले आफ्नो अनुकूल समयमा सवारी दर्ता गरेको कार्यालयमा गएर स्वैच्छिक रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्न सक्ने जानकारी दिएको छ। आज हरितालिका तीज धुमधामका साथ मनाइएको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिवको पूजा आराधना गरेमा पारिवारिक सुख, शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास रहेको छ। हिजो दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व पर्सि ऋषि पञ्चमीसम्म मनाइने गरिन्छ। विभिन्न 5 बुँदे माग राख्दै आन्दोलित भएका कवाड व्यवसायीहरूले आज काठमाडौँ महानगरपालिकाको कार्यालय घेराउ गरेका छन्। संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने, कवाड व्यवसायी, सङ्कलक र मजदुरमाथि काठमाडौँ महानगरबाट भइरहेको कुटपिट, ज्यादती र संरचना भत्काउने कार्यहरू तत्काल रोकिनुपर्ने लगायत माग राखेर महानगर घेराउ गरेका हुन्। उखुको बक्यौता माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शनमा रहेका किसानहरूलाई विभिन्न दलका नेताहरूले भेट गरेका छन्। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ लगायत नेताहरूले माइती घरमै पुगेर किसानहरूको मागप्रति एकबद्धता जनाएका छन्। सरकारले निर्धारण गरेको अनुदान रकम प्रति क्विन्टल 70 रुपैयाँबाट आधा घटाएर 35 रुपैयाँमा झार्ने निर्णय गरेपछि उखु किसान आइतबारदेखि आन्दोलनमा रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हमासले बन्धक बनाएका नेपाली युवक विपिन जोशीको रिहाईका लागि आवश्यक पहल गरिदिन जोर्डनका राजा अब्दुल्ला द्वितीयलाई आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले जोर्डनका राजालाई आज एक पत्र पठाएर जोशीको अवस्था पहिचान, सुरक्षित रिहाई तथा स्वदेश फिर्ताको लागि यथाशक्य पहल गरिदिन आग्रह गरेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई सङ्घ सरकारले मात्र थेक्न नसकेको भन्दै प्रदेश र स्थानीय सरकारको साथ खोजेका छन्। आज तनहुँको बेलचौतारी स्थित बीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा विद्युतीय मेसिन अभिलेख प्रणालीको शुभारम्भ गर्दै मन्त्री पौडेलले बजेट अभावमा अस्पताललाई बीमा बापतको रकम भुक्तानी समेत गर्न नसकिएको जानकारी गराए। उनले स्वास्थ्य बीमा कार्यक्रमलाई सफल पार्न प्रदेश र स्थानीय सरकारले पनि लगानी गर्नुपर्ने बताएका छन्। नेपाली र विदेशी नागरिकले 5000 अमेरिकी डलर बराबरको विदेशी मुद्रा साथमा बोकेर नेपाल आउन पाउने भएका छन्। 5000 डलरसम्मको मुद्रा भन्सार घोषणा बिना नेपाल भित्राउन सकिने व्यवस्था रहेको जानकारी नेपाल राष्ट्र बैङ्कले गराएको छ। 5000 अमेरिकी डलरभन्दा बढीको नगद भित्राउनु परेमा भने भन्सार घोषणा अनिवार्य हुने व्यवस्था रहेको बैङ्कले आज सूचना प्रकाशित गरेर जानकारी दिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिका लागि काङ्ग्रेसका सांसद ईश्वरी न्यौपानेको उम्मेदवारी दर्ता भएको छ। आज संसदीय सुनवाई समितिको सभापतिबाट राजीनामा दिएर न्यौपानेले राज्य व्यवस्था सभापतिका लागि उम्मेदवारी दिएकी हुन्। सभापतिका लागि अन्य दलले भने उम्मेदवारी दिएका छैनन्। नेपालगञ्जको भेरी अस्पतालमा अब अल्जाइमर्स, पार्किन्सन्स र सेरोपोजिटिभका बिरामीले निःशुल्क डायलिसिस सेवा पाउने भएका छन्। स्वास्थ्य सेवा विभाग अन्तर्गतको नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाले विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका अनुसार ती सेवाका लागि भेरी अस्पताललाई सूचीकृत गरेसँगै बिरामीले अब निःशुल्क डायलिसिस सेवा पाउने भएका हुन्। र नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा आज सामान्य अङ्कको सुधार देखिएको छ। परिसूचक 4.83 अङ्कले बढेर 2766.09 बिन्दुमा कायम भएको छ। आज 322 कम्पनीको 92,43,232 किता सेयर 45,116 पटक खरिद बिक्री हुँदा रु 4 अर्ब 18 करोड 53 लाख 15,734 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।